नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। असार 14 गते दोस्रो चरणको स्थानीय चुनावको मिति तोकिएसँगै निर्वाचन आयोगको तयारी तीव्र रूपमा अघि बढिसकेको छ। तर यो कार्यक्रम मंगलबार करिब 12 बजे रेकर्ड हुँदासम्म राजपा आसन्न दोस्रो चरणको स्थानीय तहको चुनाव बहिष्कार गर्ने मनस्थितिमा छ। यति मात्र होइन, उसले चुनाव नै बेथौल्ने रणनीति अघि सार्दै आन्दोलन नै घोषणा गरिसकेको छ। आम जनताका अधिकार स्थापित गर्ने यो अवसरमा सहभागी हुनबाट जनतालाई बन्देज गरिनुलाई जायज मान्न सकिँदैन। तर लामो मधेस आन्दोलन गरेर कैयनले ज्यान गुमाएको मधेस आन्दोलनको सही सम्बोधन हुनुपर्छ संविधान संशोधनबाट भनेर राजपाले उठाएको मागलाई पनि नजरअन्दाज गर्न सकिँदैन। बारम्बार सरकारले लिखित सहमति नै गरेर मधेसको माग सम्बोधन गर्ने भनेर सम्झौता गरिसकेको छ। एकातिर राजपाका अडान, बाध्यता वा समस्या, अर्कोतर्फ आम जनतामा विकास र सुशासनको अनुभूत गराउन स्थानीय तहको निर्वाचनको चुनावको व्यग्रता। यसमा धेरै शब्द खर्चिनु आवश्यक छैन। अब यसको तालमेल कसरी मिलाउने? जनता आफ्ना विकासका संवाहक चुन्न आतुर छन्। उम्मेद्वार मनोनयनका लागि मात्र केही दिन बाँकी छ। यही बीचमा राजपाको आन्दोलन, चुनाव अघि कुनै पनि हालतमा संविधान संशोधन हुन नसक्ने सरकारको अडान। समस्या पेचिलो बन्दै गइरहेको छ। उता मुलुकको एक हिस्सा चुनाव सम्पन्न गरेर गति समाउने तर्खरमा लाग्दा अर्को भेगमा चुनावलाई लिएर भइरहेको यो रस्साकसी, यसलाई अब कसरी हल गर्ने? सबैको चासो यतै अडिएको छ। आखिर के चाहन्छ राजपा? जसका लागि चुनाव गर्ने भनेर राज्यले यति धेरै स्रोत साधन र ऊर्जाको प्रयोग गर्दैछ, उसलाई प्रतिनिधित्व गर्ने अधिकांश दलहरू नै त्यो प्रक्रियामा आउन चाहँदैनन् भने के त्यस्तो चुनावले अपेक्षित निकास दिन्छ? यी समग्र समस्यालाई प्रतिपक्षीले कसरी हेरिरहेको छ? सरकार छाड्दा गुण र दोषका आधारमा सरकारलाई समर्थन र विरोध जनाउने अनि एक सशक्त प्रतिपक्षीको भूमिका निभाउने भनेर ठूलै उद्घोष गरेको एमाले यो गतिरोध चिर्न सरकारलाई अब कसरी सघाउँछ? उसको रचनात्मक भूमिका के हुन्छ? तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामी छलफल गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद तथा केन्द्रीय सदस्य महेन्द्र यादव र हामीले निम्ति आएका छौँ राजपाका नेता वृखेश चन्द्र लाललाई र हामीसँग हुनुहुन्छ एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल। स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
पहिला म सुरुमा जान्न चाहन्छु वृखेशजीबाट, मधेस केन्द्रित दल वा भनौँ अहिले राजपा, तपाईँहरूलाई चुनावमा लिएर आउने भनेर सरकारले 4 पटक निर्वाचनको मिति सारिसक्यो। किन तपाईँहरूले निर्वाचन बहिष्कार गर्दै, बहिष्कार मात्रै होइन आन्दोलन नै घोषणा गर्नुभएको? यति धेरै आन्दोलनप्रति मोह तपाईँहरूको किन?
एकदम स्पष्ट छ। मलाई लाग्छ अब यसलाई अझै स्पष्ट गर्ने आवश्यकतै छैन। अहिले जारी गरिएको संविधानलाई हामी जबरजस्ती लादिएको संविधान मान्दछौँ। यो संविधानको निर्माण नै हामीलाई अलग्ग पारेर गरिएको छ र यो संविधानको मसौदा नै सार्वजनिक हुँदादेखि हामीले यसलाई अस्वीकार गरेका छौँ, त्यसमा विरोध जनायौँ। तर संविधानमा त्यस अनुसारको परिमार्जन पनि भएन र यस सम्बन्धमा हाम्रा विमतिहरू, हामीले यो संविधानलाई किन स्वीकार गरिरहेका छैनौँ, त्यो पहिले 11 सूत्रीयमा र 26 सूत्रीयमा हामीले सरकार र विपक्ष समक्ष राखिसकेका छौँ र त्यसका निमित्त निरन्तर हाम्रो आन्दोलन जारी छ। 100भन्दा बढी शहीदहरूले आफ्ना पवित्र रगत बगाएका छन्, हजारौँ आन्दोलनकारी घाइते भएर यो आन्दोलनलाई अगाडि बढाएका छन् र हाम्रो कुरा स्पष्ट छ, हामी यो संविधानलाई स्वीकार्य बनाउन हाम्रा जुन न्यायोचित मागहरू छन् ती मागहरूको सम्बोधन हुनुपर्छ, यो संविधानको परिमार्जन हुनुपर्छ, यो संविधानको संशोधन हुनुपर्छ र जबसम्म संविधानको संशोधन हुँदैन, यो संविधान हाम्रो निमित्त स्वीकार्य बनाइँदैन, तबसम्म हामी यस संविधान अन्तर्गत हुने कुनै पनि प्रक्रियालाई स्वीकार गर्दैनौँ, त्यो निर्वाचनको प्रक्रियालाई पनि स्वीकार गर्दैनौँ।
ठिक छ, ठिक छ, मैले तपाईँलाई यहाँनिर रोकेँ अलिकति वृखेशजी।
हामीले
तपाईँ भनिरहनु भएको छ संविधान संशोधन नभइकन हामी चुनावमा जाँदैनौँ। ठिक छ, राजपाको असन्तोष छ सरकारलाई लिएर, अपेक्षा छ, बारम्बार हामीलाई सहमति त गराउन लगाइयो, ती सहमति पालना भएन भनेर। तर नि त्यो तपाईँहरूको असन्तोष एक ठाउँमा छ, यो निर्वाचन नि स्थानीय तहको निर्वाचन, यसको प्रकृति प्रयोजन बेग्लै छैन। त्यो निर्वाचनमा यी असन्तोषहरू पनि सँगै लिएर अगाडि बढ्न सकिँदैन, भाग लिन मिल्दैन।
होइन, यो एकदम यसमा पनि एकदम स्पष्ट छ। यसलाई चाहिँ बर्गलाएर वा अरू दृष्टिकोणबाट हामीले चाहिँ हेर्नु हुँदैन। धेरै फ्याक्टर्सहरू छन् यसमा। सबभन्दा पहिले त तपाईँले आफै भन्नुभयो धेरै पटक सहमतिहरू भएका छन् भन्दाखेरि हाम्रो माग जायज छ, हाम्रो माग न्यायोचित छ भन्ने कुरा सबैले स्वीकार गरिरहेका छन्। सत्ता पक्षले पनि विपक्षले पनि। कसैले भन्नुहुन्छ कि म निर्वाचन पछि यसमा चाहिँ सहयोग गर्छु भनेर भन्नुहुन्छ भने पनि यो हाम्रो माग न्यायपूर्ण छ भन्ने कुरा त स्पष्ट छ नि। त यसको संशोधन हुनु पर्यो।
त्यही त त्यो छ, ठिक छ, मानिलियो, तर तपाईँ दुईटा कुरालाई किन मिसाउँदै हुनुहुन्छ? निर्वाचन 2 दशकपछि हुँदैछ, जति नि पहाडी मूलका मानिसलाई निर्वाचन चाहिएको छ।
मिसेको छ, यो दुईटा कुरा मिसेको छ, किनभने संविधान
एकछिन एकछिन, निर्वाचनको आवश्यकता नि आम जनताले कति व्यग्रताका साथ महसुस गरेका छन् भनेर तपाईँले मैले भन्दा राम्रोसँग बुझ्नु भएको छ।
मधेसको जनता,
संविधान संशोधनका कुरा, तपाईँहरूका असन्तोषका कुरा वा भनौँ मनोवैज्ञानिक अलिकति अहम अब ठेसका कुराहरू निर्वाचनसँग लगेर किन जोड्नुहुन्छ, त्यति मात्र मेरो प्रश्न।
हामीलाई अहम वा ठेसका कुरा केही पनि छैन। मधेसको जनता यो निर्वाचनको होइन, संविधानलाई संशोधन गरेर स्वीकार्य बनाउन् भन्ने कुरालाई व्यग्रताका साथ पर्खिरहेका छन् र निरन्तर आन्दोलनमा छन्। यो स्थानीय तहको निर्वाचन त्यो चाहिँ संविधान संशोधनसँग जोडिएको छ।
ठिक छ, मधेसका जनता भनेर पनि कसलाई भन्ने?
यो
राजपा तपाईँले एक प्रकारको मधेसको जनमतको कुरा गरिरहनु भएको छ, अर्को उपेन्द्र यादवजी र विजय गच्छदारजीको पार्टी चुनावमा जानुपर्छ, मधेसी जनता चाहन्छन् भनेर भनिरहनु भएको छ, अर्को हाम्रो महेन्द्र यादवजी जो नेपाली कङ्ग्रेसमै हुनुहुन्छ, उहाँले पनि मधेसका भावना बोकेर जितेर सांसद हुनुभएको छ। को हो मधेसी जनता? तपाईँले चिन्नु भएको मधेसी जनता वा हामीले दिनहुँ आवाजहरू सुनाइरहेका छौँ जसका जो भनिरहेका छन् कि हामीलाई सुशासन चाहियो, विकास चाहियो, अब निर्वाचनको विकल्प छैन भनेर बारम्बार भनिरहेछन्। कुन मधेसी जनताको कुरा गर्दै हुनुहुन्छ?
मधेसी जनता भनेका ती जनता हुन् जसले संविधानको मसौदादेखि नै विरोध गर्दै आइरहेका छन्। यो संविधानलाई जबसम्म संशोधन गर्दैनौँ तबसम्म स्वीकार गर्दैनौँ भनेर भनिराखेका छन्। मधेसी जनता ती हुन् जसका छोराछोरी सन्तानले आमा बाबुले सबैभन्दा बढीले आफ्नो शहादतको रगत बगाएको छ। मधेसी जनता ती हुन् जसका चाहिने बन्धुबान्धवहरू हजारौँको सङ्ख्यामा यो आन्दोलनमा घाइते भएका छन्। मधेसी जनता ती हुन् जो 2300 किलोमिटरमा 12 बजेको टन्टलापुर घाममा हातमा हात जोडेर खडा भएका छन्, ती मधेसी जनता हुन्। यहाँ मधेसी जनतालाई राजपा वा विजय गजदारजी,
तिनलाई चुनाव चाहिएको छैन आजको दिनमा विकेशजी? तिनलाई चुनाव चाहिएको छ कि छैन आजको दिनमा?
हजुर,
तिनलाई निर्वाचन चाहिएको छ कि छैन?
तिनलाई संविधानमा संशोधन चाहिएको छ, तिनलाई अधिकार चाहिएको छ, तिनलाई बराबरी चाहिएको छ, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व चाहिएको छ, जनसङ्ख्याको आधारमा स्थानीय तहको निर्माण चाहिएको छ।
यो त तपाईँहरूको जुङ्गे लडाइँ होला। ठिक छ, ठिक छ, ठिक छ, तपाईँसँग आउँछु। ठिक छ, तपाईँसँग आउँछु। महेन्द्रजी, जसका लागि चुनाव गराउने भनेर यति धेरै श्रम, ऊर्जा, स्रोतको प्रयोग गर्दैछ नि राज्यले, होइन?
हजुर हजुर,
तपाईँले भर्खरै सुन्नुभयो, संविधान संशोधन नभइकन कुनै पनि हालतमा निर्वाचन स्वीकार्य हुँदैन, मधेसी जनताको भावना हामीले प्रतिबिम्बित गरेका छौँ भनेर भनिरहनु भएको छ। चुनावको मिति घोषणा भइसकेको छ, निर्वाचन आयोगको तयारी तीव्र रूपमा अगाडि बढेको छ। तपाईँकै पार्टीका सभापति र प्रधानमन्त्रीले भन्नुभएको छ कि चुनाव अघि संविधान संशोधन कुनै पनि हालतमा हुँदैन। अब यो अवस्थामा चुनाव भइहाल्यो भने के हुन्छ?
अहिले हामीले गर्न लागेको र देशले गर्न लागेको जुन स्थानीय तहको निर्वाचन, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्नको लागि हो र त्यो संविधानमा तीन तहको जुन संरचना गरिएको छ त्यसमा अब यो स्थानीय तहको चुनाव हामीले गर्न गइरहेका छौँ र तीनवटा प्रदेशमा भइसकेको छ। र मधेसी जनताको पनि जनजातिको पनि सबै जनताको चाहना बमोजिम सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, यो जुन समानुपातिक जुन मधेसी जनताको पनि चाहना छ, जनजातिको पनि चाहना छ, त्यसैलाई संस्थागत गर्नको लागि हामीले निर्वाचनमा जानु परेको छ र तीनवटा प्रदेशमा निर्वाचन भइसकेको छ र आगामी तपाईँको असार 14 गते दोस्रो चरणको निर्वाचन हुँदैछ। अहिले एक किसिमले भन्ने हो भने पुरा देश निर्वाचनमा होमिसकेको छ। तराई, पहाड, मधेस, पूर्व, पश्चिम सबै एउटा निर्वाचनमय वातावरणमा भइसकेको छ। मधेसका जनता पनि निर्वाचनमा सहभागिताको लागि, निर्वाचनमा आफू जित्नको लागि उत्सुकता साथ तपाईँको लागिसकेको छ। तर यो बेलामा हाम्रो बृखेश चन्द्रलालजीले उठाउनु भएको केही मुद्दा जो उहाँहरूले सुरुदेखि संविधान घोषणा हुनुभन्दा पहिला र संविधान घोषणा भइसकेपछि पनि उहाँले संविधानलाई स्वीकार्ने अवस्थामा रहनु भएन। र अहिले नेपाली काङ्ग्रेसको सरकार, अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदा र योभन्दा पहिला पनि संयुक्त सरकार हुँदा पनि त्यही मधेसी र जनजाति जनताहरूलाई यो संविधानलाई सर्वस्वीकार बनाउनको लागि संविधान जो मधेसी जनताको एउटा प्रबल चाहना थियो, संघीयताको चाहना थियो, मधेसी जनताको समावेशी र समानुपातिकताको चाहना थियो, गणतन्त्रको चाहना थियो।
त्यो चाहिँ अलिकति होलसेलमा एब्स्ट्र्याक्ट रूपमा भन्ने कुरा भयो यादवजी, तर उहाँहरूको विशेष विमति के छ भन्दा सरकारले बारम्बार हामीसँग सहमति गराउँछ, अस्तिको 3 बुँदे सहमति त्यो कार्यान्वयन गर्दैन वा तपाईँहरू कार्यान्वयन गर्न सक्ने अवस्थामा हुनुहुन्न वा के हो?
त्यही
तर अहिले कुरा गर्ने हो भने मधेसी दलको समर्थनमा पुष्पकमल दाहालको सरकार पनि बन्यो, अहिलेको सरकार पनि समर्थनमा बनिरहनु भएको छ, उहाँहरूलाई भर्याङ मात्र बनाइयो, सहमति कार्यान्वयन भएन भन्ने एउटा चित्त दुखाइ पनि हो।
समाजी वृखेशजीले भन्नुभयो ठिकै छ, धेरै सहमति भइसकेको छ, बार बार सहमति भयो, तर त्यो सहमति बार बार भएको सहमतिहरू लागू पनि भएको छ होइन समाज?
अब जसका लागि गरिएको सहमति ऊ नै
म त्यही भन्दैछु तपाईँलाई, बार बार भएको सहमति होइन, बार बार भएको सहमति लागू पनि भएको छ, सहमति अगाडि भएको छ, सहमति कार्यान्वयन भएको छ, हो, पूर्ण रूपमा लागू भएको छैन।
मानिरहेको छैन भने त्यो सहमतिको
तर सहमति तपाईँको लागू भएकै छैन। सहमति जुन नेपाली कङ्ग्रेसको सरकार वा नेपाली कङ्ग्रेस वा माओवादी नेतृत्वको सरकारले गर्यो त्यो सहमति केही भएकै छैन। वा
वा यसरी भनिदिनु पर्यो नि त, हामी पहिला चाहिँ जुन पनि सहमति गरिदिइहाल्छौँ, सहमति गर्नलाई के छ र सहमति पनि कति कार्यान्वयन गर्न सकिने, यति गर्न सकिन्छ यति सकिँदैन भनेर पहिले प्रश्न हुनु पर्यो नि त।
जस्तो जस्तो हामीले उहाँहरूसँग जुन सहमति गरेका छौँ त्यो सहमति कार्यान्वयनको दिशामा धेरै हदसम्म अगाडि भइसकेको छ, गरिरहेको। जस्तो उहाँहरूले 3 बुँदेमै योभन्दा पहिले सरकार बन्दाखेरि उहाँले भन्नुभयो मधेस आन्दोलनमा शहादत प्राप्त गरेका क्षतिपूर्ति, घाइते, मुद्दा फिर्ता, मलाई लाग्छ त्यो काम लगभग 95% भइसकेको छ। जम्मा अब 10 जना शहीद घोषणा गर्ने बारेमा मात्रै उहाँहरूसँग डिफर छ। क्षतिपूर्ति आजसम्म
अब 5% मात्रै काम बाँकी छ भने 5%ले यति धेरै लफडा किन गर्ने त, त्यो पनि सकौँ न त।
हो। अब तपाईँले भन्नु 5% जुन मात्रै बाँकी छ उहाँहरूको मेन मुद्दा होइन, जस्तो उहाँहरूको मेन मुद्दा एउटा संविधान संशोधन छ र अर्को स्थानीय निकायको सङ्ख्याको वृद्धि छ।
कि गर्न सकिँदैन भनेर खुल्ला भनौँ। हो हो
र विगतको सरकारले पनि संविधान संशोधनको लागि तपाईँको टेबल गरिसकेको छ संसदमा, र स्थानीय निकायको निर्वाचन पनि सङ्ख्या पनि तपाईँको बढाइसकेको छ, 22वटा त बढाइसकेको छ नि। तर के छ भने समस्या के छ भने कि हामी कानुनी राज्यको सर्वोच्च अदालतको पनि कुरा गरेका छौँ र सर्वोच्चले त्यो 22वटा बढेको सङ्ख्यामा तपाईँको कानुनी त्रुटि देखाएर त्यसलाई तबसम्म स्टे अर्डर जारी गर्यो नगर्नु भनेर। अब हामीले सर्वोच्चको आदेश उल्लङ्घन पनि गर्न सक्छ, हाम्रो चाहना छ, नेपाली कङ्ग्रेस चाहन्छ, यो सरकार चाहन्छ, अहिले पनि हामी चाहिरहेको छौँ। जस्तो अहिले पनि हामीले पुनरावलोकनको लागि निवेदन हामीले पनि हालिसकेका छौँ। अहिले पनि
अब राजपाले हामी चुनावमा सहभागी हुँदैनौँ भनेर आन्दोलनको कार्यक्रम घोषणा गरिरहँदा नि सरकारले अब केही उसलाई मनाउन फर्दर केही गर्न सक्छ वा यति नै हो गर्ने चुनाव अघि?
एकदम होइन, सरकारले राजपालाई मनाउँछ, शान्ति व्यवस्था गर्छ। हामी अहिले पनि हाम्रो के चाहना छ भने कि जुन अहिले द्वन्द्व सिर्जना गर्ने भइरहेको छ वा उहाँहरूकै कारणले सिँगै संविधान नै तपाईँको विवादमा जान्छ कि, त्यसैले नेपाली काङ्ग्रेस जसको गढ वास्तवमा मधेसमा छ, अहिलेको सरकार जो उहाँहरूको समर्थनमा पनि बनेको छ, हामी चाहन्छौँ कि सहमतिकै साथ हामी अगाडि बढौँ। र तपाईँले जानकारी गरौँ, आज पनि नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउपाजी कुरा गर्दै हुनुहुन्छ उहाँहरूसँग र कुनै न कुनै हल निस्किन्छ।
ठिक छ, ठिक छ,
तर उहाँहरूले पनि, राजपाले पनि आत्तिनु हुँदैन। यो समस्या भनेपछि खालि सरकारको मात्रै छैन, यो सबै दलको सहयोगबाट तपाईँको सम्पन्न हुने समस्या हो।
ठिक छ। भानुभक्तजी, तपाईँहरूलाई अलिकति सजिलो भएको परिस्थिति पेचिलो छ, हामी सरकार बाहिर छौँ भनेर, तर महेन्द्र यादवजीले बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो। के भन्नुभयो भन्दाखेरि यो समस्या भनेको सरकारको मात्रै होइन, राजपाको मात्रै होइन, यो समग्र राष्ट्रकै समस्या हो। त्यसरी हेरेको छ एमाले अहिलेको परिस्थितिलाई।
पहिलो कुरो त मुलुक द्वन्द्वमा जाने खालको स्थितिप्रति हामी खुसी हुने विषय नै भएन। यो मुलुककै चिन्ताको विषय भएको
खुसी भन्दा नि हेरौँ न के गर्दा रहेछन्
होइन। हेर्ने कुरो त अहिले मात्रै होइन, धेरै लामो समयदेखि हामीले हेर्दै आएका छौँ र सत्ता परिवर्तन भएका बेला पनि हामीले हेरेका छौँ र हामीले भन्दै के आएका छौँ भने लामो समयपछि संविधान सभाबाट संविधान निर्माण गरियो, संविधानको कार्यान्वयन गर्ने र संविधानमा कतिपय विमतिहरू रहेका विषयहरूलाई पनि समय सापेक्ष र सबैको संलग्नतामा त्यसलाई पूर्णतामा लान सकिन्छ अथवा संविधान संशोधन गर्नै सकिन्न भन्ने सिद्धान्तमा हामी जड छैनौँ।
भनेर।
तर अहिलेको प्राथमिकता के हो भन्ने विषयमा र सरकारले जुन विषय अगाडि ल्यायो त्यो प्रति हाम्रो दलको तर्फबाट हाम्रा भनाइहरू हामीले राखेकै छौँ। अघिल्लाचोटि संशोधनको कुरा ल्यायो, हामीले संसदमा अवरोधसम्म गर्नुपर्ने खालको स्थिति रह्यो। पछाडि सरकारले चाहिँ त्यसलाई फिर्ता लियो र सरकारले त्यतिखेर हामीसँग भनेको कुरा के हो भने प्रमुख प्रतिपक्षी र आन्दोलनरत मधेस केन्द्रित दलको समेत सहमतिमा चाहिँ सरकारले दोस्रो प्रस्ताव ल्याउँछ भन्ने कुरा हो। हामीलाई लागेको थियो हामीलाई त सहमति गरेन, मधेस केन्द्रित दलको साथीहरूसँग चाहिँ सहमतिबाटै यो आएको होला भन्ने लागेको थियो, तर पछि उहाँहरूको प्रतिक्रिया बुझ्दा त्यो पनि रहेन। अब अहिले हाम्रो भनाइ के हो भने मुलुकमा 20 वर्ष भयो कि स्थानीय तहको निर्वाचन नभएको। यो स्थानीय तहको निर्वाचन गर्ने जुन सरकारले घोषणा गरेको छ यो मितिमा निर्वाचन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। वैशाख 31 गते एकै चरणको कुरा आएको थियो र सरकारले हामीलाई भनेको कुरा के हो भने
तपाईँहरूलाई त सजिलो छ नि त, अहिले प्रतिपक्षी
हामीलाई मात्रै सजिलो होइन, यो भइराखेकै कुरा हो।
ए तोकिएकै समयमा भइदिए हुन्थ्यो, हुनैपर्छ भनेर बाहिर बसेर भन्दै भइहाल्यो। तर परिस्थिति कस्तो छ, निर्वाचन भइहाल्यो भने पनि त्यसले कस्ता घटनाहरू पैदा गर्छन् भनेर आकलन पनि गर्नु पर्यो नि।
होइन, त्यस्तो मात्रै होइन समाजी, त्यसरी मात्रै भनियो भने हामीमाथि अन्याय हुन्छ। जस्तै तपाईँलाई मैले भनौँ, अहिले पछिल्लो दिनमा होइन इभेन्टहरूमै भनौँ,
हामीले जहिले पनि घटना इभेन्टहरूमा मात्र गर्व गर्छौँ नि, ती इभेन्टहरूले मुलुकलाई कहाँ लिएर जान्छन्, त्यसपछि उत्पन्न हुने प्रतिक्रियाहरूका बारेमा पनि त पहिले सजग हुनु पर्यो नि त।
होइन मैले भन्न खोजेको कुरा के हो भने यो भयो भन्ने कुरा मात्रै होइन, सहमतिका साथ जान्छु भनेर सरकारले जे भन्यो त्यसका आधारमा सरकार अगाडि बढेन, तर पनि हामीले सरकारलाई सहयोगै गरिराखेका छौँ।
चुनाव मात्रै भयो भने ठिक छ, अलिकति रोके ल।
अहिले पछिल्लो पटक सरकारले हामीलाई के भन्यो,
संविधान संशोधनकै कुरामा नि अलिकति क्लियर हुन चाहन्छु। संविधान संशोधनमा हिजो सरकारमा रहँदा नेकपा एमालेको जुन स्ट्यान्ड थियो नि, आजको दिनमा सरकार बाहिर रहँदा त्यो स्ट्यान्डमा कति परिवर्तन आएको छ? तपाईँहरू फ्लेक्सिबल हुनुहुन्छ के हुनुहुन्छ?
होइन, हामीले भनेको कुरा के हो भने सहमतिका साथ अगाडि जाने भनेर जे कुरा भनियो, सहमतिका साथ अगाडि जाने भनेपछि अवरोधको स्थितिबाट हामीले त सरकारले ल्याएको अब्स्ट्र्याक्टै कसरी भयो?
अहिले कुरा यसमै अड्क्या छ। त्यो त बडो एब्स्ट्र्याक्ट भयो नि। सहमति भने के सहमति भने भन्नुहोस् त?
तपाईँसँग कि त नबोल्नु पर्यो कि होइन भने विषय त क्लियर गर्नु पर्यो। सरकारले हामीसँग के भन्यो, तिम्रो सहमतिमा संविधान संशोधनको प्रस्ताव ल्याउँछु, उसले हामीसँग कन्सल्ट नै नगरिकन ल्यायो र ल्याइकन पनि हामीले के भन्यौँ, मधेस केन्द्रित दलको साथीहरू र सत्ता पक्ष मात्रै होइन प्रमुख प्रतिपक्षीसहित सहमतिमा यसलाई अगाडि बढाउने खालको कुरो सरकारले हामीसँग गरेपछि अहिले संविधान संशोधनको प्रस्तावमा हामी संशोधन राख्ने, सरकार बाहिर के भन्छ भने सत्ता पक्षकै सांसदहरूले धोका दिएको कारणले अस्ति पास गर्न पाइएन भन्छ, अनि तल चाहिँ के भनिन्छ भने एमालेका कारणले संशोधन भएन भन्ने।
तर यस्तो नि यो तपाईँहरूले सहयोग नगर्दा फेरि आएको परिस्थिति हो नि भानुभक्तजी। जस्तो नि यो संविधान संशोधनकै मुद्दा नि यति पेचिलो किन बनिरहेको छ भन्दा सिधा हेर्ने हो भने, बुझ्ने हो भने, मनन गर्ने हो भने नेकपा एमाले सरकारमा रहँदा उसले स्ट्यान्ड एकदमै रिजिड स्ट्यान्ड थियो, संशोधन हुनु हुँदैन भनेर। त्यही घटनाहरू बढ्दै बढ्दै आजको दिनमा यहाँसम्म आइपुगेको हो नि। अहिले पनि त कुनै पनि हालतमा हुँदैन भनेर तपाईँकै पार्टीका ठुला ठुला नेताहरूले भनेकै हुन् नि। एकै दिनमा यो घटना यति पेचिलो बन्या हो र यसरी नै राजपा त्यति बेलाका मधेस केन्द्रित दलहरू बिच्किया हुन् र?
त्योभन्दा पनि कुरो के हो भने एउटा बिम्ब बनाएर एमालेको विरुद्धमा प्रचार गर्ने खालको सुनियोजित खेती चलाइराखिएको छ। म भनौँ अघिल्लाचोटि सुशील कोइरालाजीले प्रस्ताव राख्नुभएको संविधान संशोधनको प्रस्ताव केपी ओली प्रधानमन्त्री भएपछि त्यो पास भएको होइन।
त्यो खेती हो भने त्यसमा तपाईँकै ठुला नेताहरूले मलजल गर्छन्, खुला रूपमा कडा कडा आक्रामक अभिव्यक्तिहरू दिन्छन्।
होइन, मैले भनेको केपी ओली प्रधानमन्त्री भएकै बेला त्यो संविधान संशोधनको प्रस्ताव पास भएको हो, तर पनि संविधान संशोधनको विषयमा एमाले विरोधी हो भन्ने हिसाबले लगिँदैछ एउटा यो। दोस्रो मैले भनौँ कि अहिले पछाडि सरकारले के भन्यो हामीलाई, राजपाको साथीहरूले चाहिँ हस्ताक्षर गर्न चाहिँ छुटाउनु भएछ, यो एउटा कानुन पास गर्नु पर्यो, उहाँहरू आउनुहुन्छ। सरकारले हामीसँग भनेको कुरा हामीले पत्यायौँ, ठिक छ सहयोग गरौँ, हामी अपोजिसनमा भए पनि हामीले त्यो सहयोग गऱ्यौँ। अब अहिले पछाडि चुनाव
सरकारलाई त्यसरी नै आश्वस्त पारियो होला नि त, त्यसरी पनि हेरौँ न होइन?
त्यसरी होइन, अस्तिको दिन मात्रै तपाईँ भन्नुहोस् 12 बजे क्याबिनेटले निर्णय गरेको जुन विधेयक छ त्यसलाई हामीले त्यही दिन बेलुकासम्म पास गर्नका लागि सहयोग गऱ्यौँ। किन भन्दा यति भयो भने चाहिँ राजपा निर्वाचनमा आउने खालको कुराको सुनिश्चितता हुन्छ भनेर सरकारले भनेको छ।
ठिक छ,
हामी अहिले पनि के चाहन्छौँ भने अहिले राजनैतिक रूपमा गतिविधिमा लागेको मात्रै होइन, राजपा नयाँ पार्टीको रूपमा 6वटा मधेस केन्द्रित दलहरूबाट उहाँहरू राष्ट्रिय जनता पार्टीको रूपमा आउनुभएको छ। उहाँहरूले पनि निर्वाचनमा भाग लिने वातावरण बनाउनका लागि प्रमुख प्रतिपक्षको तर्फबाट गर्न सकिने सहयोग गर्नका लागि त हामी तयारै छौँ भनेर एकै दिनमा विधेयक पास गर्ने सम्मको कुरा हामीले सहयोग गरेका छौँ।
ठिक छ, तपाईँसँग आउँछु।
सम्झौता राज्यले गर्ने र कार्यान्वयन नगर्ने, अब जसको भारी एमाले बोक्नुपर्ने भन्ने कुरा चाहिँ यो विडम्बनाको कुरा हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, तपाईँसँग आउँछु। वृकेश चन्द्रजी, मधेसी जनता अब संविधान संशोधन नभइकन कुनै पनि हालतमा निर्वाचनमा जान चाहँदैनन्, यो मधेसी जनताको भावना हो भनेर तपाईँले भनिरहँदा दुईटा दल निर्वाचनमा गइसकेका छन् होइन? तपाईँहरूमा के पनि आरोप छ भन्दा यो जनमत देखेर तपाईँहरूलाई अलिकति डर लाग्छ, किनकि अहिले मधेसका एजेन्डा बोकेर दुईटा पार्टी गइसके, तपाईँहरूले चुनाव चाहिरहनु भएको छैन। हिजोको कुरा गर्ने हो भने तपाईँको यो गठबन्धनमा रहेका अधिकांश नेताहरूले निर्वाचनमा पराजय बेहोर्नु भएको यथार्थ छँदैछ। महन्त ठाकुर होस्, अनिल झा होस्, शरदसिंह भण्डारी वा राजकिशोरजी, सबैजनाले पराजय भोग्नु परेको उदाहरण फेरिस्त छँदैछ। त्यसैको डर हो वा के हो? वृकेश चन्द्रजी, मधेसी जनता अब संविधान संशोधन नभइकन कुनै पनि हालतमा निर्वाचनमा जान चाहँदैनन्, यो मधेसी जनताको भावना हो भनेर तपाईँले भनिरहँदा दुईटा दल निर्वाचनमा गइसकेका छन् होइन? तपाईँहरूमा के पनि आरोप छ भन्दा यो जनमत देखेर तपाईँहरूलाई अलिकति डर लाग्छ, किनकि अहिले मधेसका एजेन्डा बोकेर दुईटा पार्टी गइसके, तपाईँहरूले चुनाव चाहिरहनु भएको छैन। हिजोको कुरा गर्ने हो भने तपाईँको यो गठबन्धनमा रहेका अधिकांश नेताहरूले निर्वाचनमा पराजय बेहोर्नु भएको यथार्थ छँदैछ। महन्त ठाकुर होस्, अनिल झा होस्, शरदसिंह भण्डारी वा राजकिशोरजी, सबैजनाले पराजय भोग्नु परेको उदाहरण फेरिस्त छँदैछ। त्यसैको डर हो वा के हो?
मलाई त के लाग्छ भने मधेसको जनताको जनमत देखेर नि हामीमा ऊर्जा थपिएको छ, हामी डराएका छैनौँ। अब जहाँसम्म विजय गजदारजीको कुरा गर्नुभयो, उहाँ अलिकति थाक्नुभयो र त्यही संविधानमा हस्ताक्षर गरे पनि अहिले पनि भित्री मनबाट उहाँ आन्दोलनकै पक्षमा हुनुहुन्छ। र उपेन्द्र यादवजी पनि होइन, अब सुन्नुहोस् न, म तपाईँलाई प्रमाणहरू दिँदैछु।
यो त तपाईँहरूको चित्त बुझाउने बाटो भयो होला होइन?
उपेन्द्र यादवजी पनि अलि थाक्नुभयो, मलाई त पुरा विश्वास छ व्यक्तिगत रूपमा
बाहिरबाट हामीले हेर्दा चाहिँ उहाँहरूमा ऊर्जा थपिएर चुनाव जस्तो एउटा ऐतिहासिक अवसरमा सामेल हुनुभएको जस्तो देखिन्छ।
होइन। अब त्यो तपाईँको विश्राम गर्ने अगाडिको यात्रा नबढाउनेहरूलाई जो आएर बसिदिन्छ त्यो राम्रै लाग्छ।
तपाईँहरू चाहिँ अलिकति विश्राम गर्नुभएको हो कि जस्तो देखिन्छ?
त्यस कारणले अब यहाँ नेपालमा धेरैजना छन् जो यो अगाडिको यात्रा यो संविधानको संशोधन गरेर अनि संविधानलाई स्वीकार्य बनाउन चाहँदैनन् होला, उनीहरूलाई राम्रै लाग्छ होला। तर मलाई लाग्छ के भने उहाँ थकाइ मार्न बस्नुभयो र मलाई पुरा विश्वास छ उहाँ फेरि आन्दोलनमा आउनुहुन्छ। हिजो नै उहाँले भन्नुभएको छ कि हाम्रो आन्दोलन जारी नै रहन्छ, निर्वाचनपछि पनि हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि फेरि आउनुहोस् तपाईँ, जनतामा तपाईँको स्वागत छ। र म अहिले भर्खरै थाहा पाएँ कि जनकपुरमा सङ्घीय समाजवादी फोरमका कार्यकर्ताहरू बसेर यो आन्दोलनमा नै सामेल हुने हो कि भन्ने कुरामा पनि छलफल गरिरहेका छन्। त्यसकारण यस्ता वातावरणहरू बनिरहेको छ। र मैले यो भने अहिलेको परिस्थितिले पनि, जस्तै अहिले हाम्रो ढकालजीले पनि भन्नुभयो हामी सहयोग गर्न तयार छौँ, माननीय महेन्द्रजीले पनि कि अहिले नेपाली काङ्ग्रेस चाहिँ चाहन्छ यो संविधानको संशोधन होस्। र अरूले जसलाई जेसुकै आरोप लगाए पनि अहिलेसम्मको परिस्थिति जहाँ रहे पनि राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट र एउटा आन्दोलनकारीको हैसियतले मधेसी जनताको तर्फबाट म सत्ता र विपक्ष दुवैतिरका नेतृत्वपन्थीलाई के आग्रह गर्न चाहन्छु भने हामी अझै नै बसौँ। जब त सबैजनाले यसलाई न्यायपूर्ण मानिसक्नु भएको छ, यो गर्छौँ पछि गर्छौँ भनेर भनिराख्नु भएको छ भने यो एक किसिमको स्वीकारोक्ति हो। यसलाई छलफल गरेर यो समस्यालाई सुल्झाउँ, द्वन्द्वको खेती नगरौँ।
हो, ठिक छ। यो स्वीकारोक्तिलाई नै एउटा बेस बनाएर अगाडि बढ्न मिल्छ कि मिल्दैन? तपाईँहरू सधैँ एकै ठाउँमा बस्ने मात्रै कुरा गरिरहनु भएको छ कि निर्वाचनमा जाउँ, आफ्ना असन्तोषहरू पनि राखौँ, हल गर्नुपर्ने कुराहरू हल गर्दै जाउँ, दुईटा मुद्दालाई मिक्स नगरौँ भनेर हामीले सुरुमै भनेका थियौँ नि, त्यसरी अगाडि बढ्न मिल्दैन?
एउटा कुरा चाहिँ पुरा प्रष्ट होस्, म अहिले फेरि निवेदन गर्न चाहन्छु, निर्वाचन हाम्रो प्राथमिकता होइन। हाम्रो प्राथमिकता एकछिन एकछिन, हाम्रो प्राथमिकता संविधानको संशोधन हो।
तपाईँको नभए पनि जनताको हुनसक्छ नि। 2 दशक भयो स्थानीय तहको निर्वाचन नभएको, जनप्रतिनिधि नहुँदा तराईमै अधिकांश बजेटहरू कसरी फ्रिज भइरहेका छन्, विकास कसरी अवरुद्ध भएको छ भनेर तपाईँ नै बढी जानकार हुनुहुन्छ। लोकतन्त्रको महत्त्वपूर्ण र सुन्दर पक्ष भनेको निर्वाचन पनि हो नि त।
अब लोकतन्त्रको लागि
तपाईँहरू सधैँ निर्वाचन, फेरि निर्वाचनप्रति तपाईँहरूको अर्को निर्वाचन या केन्द्रीय निर्वाचन, प्रधानमन्त्री छान्ने निर्वाचनप्रति तपाईँहरूको मोह छ, जनतालाई अधिकार दिने निर्वाचनलाई लिएर तपाईँहरू सधैँ डराउनुहुन्छ।
एउटा यो यसमा धेरै बहस गऱ्यो भनेदेखि अब धेरै कुरा आउँछ, तर म यो भन्छु जसलाई लोकतन्त्रप्रति बढी लेनदेन हुँदैन उसैले लोकतन्त्रको कुरा बढी गर्छ। पञ्चायतकालमा राजा महेन्द्रले गरे, वीरेन्द्रले गरे, ज्ञानेन्द्रले पनि लोकतन्त्रको कुरा गरे। हामी त लोकतन्त्रका निमित्त लडेर आएकाहरू हौँ र 27 सालदेखि 46 सालसम्म अनवरत रूपमा हामीले चाहिँ लोकतान्त्रिक लडाइँ लडेका छौँ।
हो
लगभग लगभग 8 वर्षभन्दा बढी हामीले चाहिँ जेल बिताएका छौँ।
हो,
19-20 वर्ष हामीले पटक चाहिँ हामी गिरफ्तार भएका छौँ। त्यस कारणले लोकतन्त्रप्रति हाम्रो आफ्नो धारणा, हाम्रो आस्था के छ भन्ने आफ्नो ठाउँमा हो। यो निर्वाचन लोकतन्त्रको लागि हुँदै होइन। यो निर्वाचन स्थानीय तहमा सिंहदरबारको कब्जाको निमित्त हो। यो निर्वाचन मधेसी जनताहरूलाई पनि र स्थानीय तहमा पनि कर लगाउन पाउने तर खर्च गर्न नपाउने पुरा सबै कुरालाई केन्द्रित गर्ने यो निर्वाचन हो। तर म अहिले स्थानीय निर्वाचनको बारेमा जानै नै चाहन्न। म के भन्छु भने निर्वाचन हाम्रो प्राथमिकता होइन। निर्वाचनमा हामी भाग लिन्छौँ लिन्नौँ भन्ने कुरा पछिको हो। हामीले कहिले पनि भनेका छैनौँ डेट बढाऊ अनि हामी निर्वाचनमा भाग लिन्छौँ भनेर।
यसरी निर्वाचनमा सहभागी नभइकन निर्वाचनबाट भागिरहँदा कुनै दलहरूको अस्तित्व कहाँ पुगेको छ भनेर तपाईँले हेर्नु भएको छ नि होइन?
हामीले सदैव भन्दै आएका छौँ।
निर्वाचनमा लोकतन्त्रको यो सुन्दर प्र्याक्टिसमा आफूलाई सामेल गराइएन भने कहाँ पुगिन्छ भनेर तपाईँलाई थाहा छ नि होइन?
हामी समाजी हामी निर्वाचनबाट भागेका होइनौँ। यो जनताको अधिकारलाई, बराबरीको अधिकारलाई, जनसङ्ख्याको हिसाबले प्रतिनिधित्व हुने कुरालाई, समानुपातिक समावेशीतालाई रोक्ने निर्वाचन हो। त्यसकारण हामी भागिरहेका छैनौँ। हामी यो निर्वाचनको हरेक स्थलमा, हरेक ठाउँमा त्यसको विरोध गर्छौँ, त्यसको अवरोध गर्छौँ।
ठिक छ, निर्वाचन आजको दिनमा राजपाको प्राथमिकतामा छैन, क्लियर भयो। यादवजी मलाई बताइदिनुहोस्, अब सरकार चाहिँ निर्वाचन गराउने मनस्थितिमा छ, विशेष गरी प्रदेश नम्बर 2 त्यहाँ नै धेरै समस्या देखिएको छ, जसरी पनि निर्वाचन हुन्छ जस्तो पिक्चर अहिले आइरहेको छ।
हजुर,
यथास्थितिमा निर्वाचन भइहाल्यो भने पनि त समस्या त जहाँको त्यहीँ रहने भयो।
निर्वाचन हुन्छ, सरकारले गराउँछ। र र र र र तपाईँले अघि पनि होइन, तपाईँले अघि पनि भन्नुभयो कि हेरौँ न अब के गर्दै रहेछ, प्रतिपक्षको एउटा सोचाइको बारेमा तपाईँले भन्नुभयो, सत्य भन्नुभएको छ।
त्यसपछि के हुन्छ भन्ने पनि त आकलन गर्नु पर्यो नि आजको दिनमा। तपाईँलाई त लाग्छ नि फेरि सत्य।
प्रतिपक्ष होइन, मलाई होइन, आम नेपाली जनतालाई के लागेको छ भने प्रतिपक्ष भन्दाखेरि केपी ओलीजीको वा एमालेको नेतृत्वमा यो संविधान आएन, संविधान सुशील कोइरालाकै नेतृत्वमा आयो। त्यसपछि उहाँ 8 महिना सरकारमा 9 महिना बस्नुभयो, उहाँले कार्यान्वयन गर्नेतिर अगाडि बढ्नु भएन। अब कार्यान्वयन माओवादीको नेतृत्वमा केही कार्यान्वयन भयो, म सकाइहालेँ, होइन होइन होइन, अहिले मैले आरोप होइन, म तपाईँले भनेकै कुरासँग।
सुन्नुहोस् न यादवजी, आजको दिनमा नि विगतका कुराहरूमा कसले के गर्यो भन्दा आरोप प्रत्यारोपको खेलमा अल्झिरहनु भन्दा नि हाम्रो अगाडि हेर्नुहोस् त कति ठुलो पेचिलो समस्या छ।
र अहिले तपाईँको 3वटा 4वटा प्रदेशमा निर्वाचन हुन गइरहेको छ र त्यसले संविधानलाई कार्यान्वयनको बाटोमा अगाडि बढाउँछ। म भानुजीलाई भन्न चाहन्छु, होइन होइन
कथम कदाचित हामीले अपेक्षा गरेको जस्तो सहज परिस्थिति देखिएन भने त्यसको जिम्मेवार को हुन्छ?
होइन, नेपाली काङ्ग्रेसले सहज परिस्थिति बनाएर निर्वाचन गर्छ। अप्ठ्यारो यो जुन परिस्थितिमा मुलुक छ त्योभन्दा बिग्रन दिने छैन।
आजै आन्दोलनको घोषणा भइसकेको छ, बन्द आह्वान भइसकेको छ, स्थिति यसरी नै अगाडि बढ्ला तपाईँले सोचे जस्तै सहज रूपमा भनेर तपाईँले यहाँ बसेर कसरी अनुमान गर्नुभयो?
त्यही होइन होइन, हाम्रो पनि कुराकानी चलिरहेको छ, हाम्रो भित्र पनि छलफल भइरहेको छ, सरकारभित्र छलफल भइरहेको छ। जतिसुकै बाहिर कुरा नआए पनि हामीले विभिन्न दलहरूसँग पनि छलफल गरिरहेको छ। हामी नेपाली कङ्ग्रेसको इन्टर्नल सांसदहरूसँग पनि छलफल भइरहेको छ, 2 नम्बर प्रदेशका सांसदसँग पनि छलफल भइरहेको छ। र अहिले म तपाईँलाई भनौँ कि एमालेको यदि सहयोग भयो भने म अहिले पनि भन्न चाहन्छु कि यसलाई जित हारको कुरा नगरौँ, मेरो पालोमा भएन भने कसैको पालोमा नहोस् भन्ने त्यो आग्रह पूर्वाग्रह भन्दा पनि अहिले यो सामूहिक समस्या हो। अघि पनि मैले भने को प्रतिपक्षमा छ र सरकारमा छ त्योभन्दा पनि मलाई सोध्यो कि सोधेन भन्दाखेरि र अहिले वास्तवमा त आजदेखि तपाईँको 4 दिनको आम हडताल 2 नम्बर प्रदेशमा सुरु भइसक्यो। त्यो वास्तवमा मुलुकको लागि राम्रो परिस्थिति छैन। तर के छ भने नेपाली काङ्ग्रेसको अहिले पनि चाहना छ कि ती मधेसका जनता वा राजपा वा अन्य दलहरूलाई पनि जसरी भए पनि एउटा सहमतिमा ल्याएर हामी निर्वाचनको प्रोग्राममा सहभागी गराउँ, त्यसले संविधान
चाहना अपेक्षा अर्को कुरा भयो यादवजी, तर यथार्थ के हो भन्ने पनि त महत्त्वपूर्ण होला नि।
यथार्थ।
चाहना त छ सम्पूर्ण नेपालीको कि शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न होस् भनेर, तर परिस्थिति नि आकलन गर्नु भएको छ, यसरी नै अगाडि बढ्यो भने के हुन्छ भन्ने मात्रै मेरो कन्सर्न थियो।
तर यथार्थ उहाँहरूले वृखेशजीले जुन भन्नुभएको छ होइन, त्यो वृखेशजीले भनिसक्नु भएको छ वास्तवमा संविधान संशोधनको जुन मुद्दा छ त्यो नेपाली काङ्ग्रेसले एक्लै गर्न सक्दैन वा अहिले संयुक्त जुन हाम्रो मोर्चाको सरकार छ त्योसँग पनि त्यति सङ्ख्या छैन।
ठिक छ, एमालेको रचनात्मक सहयोग प्राप्त भएन, त्यस कारणले गर्दा वर्तमान परिस्थिति पेचिलो बन्दै गइरहेको तपाईँको बुझाइ छ।
त्यसैले
भानुभक्तजी, तपाईँहरूले चाहिँ बाहिर बसेर हेरौँ न के गर्दा रहेछन् यो अवस्थालाई, यो घटनालाई कसरी अगाडि लाँदा रहेछन् भनेर त्यस खालको अलिकति इगोको एटिच्युड राख्नु भयो। प्रतिपक्षीको रचनात्मक सहयोग हामीलाई प्राप्त भएन, संविधान संशोधनकै कुरा होस् वा वर्तमान गतिरोध चिर्ने भनेर उहाँले आरोप लगाइरहनु भएको छ, के भन्नुहुन्छ?
त्यस्तो होइन सामाजिक, मैले अघि पनि अलिकति भने, म अहिले पनि फेरि के कुरा एकदम स्पष्ट गर्न चाहन्छु भने समस्यामा दृष्टिकोणहरू चाहिँ आफ्ना आफ्ना हुन सक्छन्, विषयमा विमति र सहमतिका प्रसङ्ग अलग विषय हुन्। समस्या समाधान गर्नका लागि सबै पक्षहरूको बीचबाट निष्कर्ष निकाल्ने कुराप्रति हामी रचनात्मक नै छौँ। अब जहाँसम्म सरकारले यो समस्या समाधान गर्ने कुराका लागि सहमति सबैसँग गर्ने, कार्यान्वयन गर्ने कुराका लागि चाहिँ अरूलाई दोष थुपरेर त्योबाट मुक्त हुने खालको कुरा भनेको यो जिम्मेवारपूर्ण खालको प्रचलन पनि भएन, अभिव्यक्ति पनि भएन। किनभने मधेस केन्द्रित दलहरूसँग संविधान संशोधन यी विषयमा गर्छु भनेर प्रधानमन्त्रीका लागि भोट चाहिने बेलामा सहमति गर्दा प्रमुख प्रतिपक्षीसँग परामर्श गर्नु नपर्ने, अनि मधेस केन्द्रित दलसँग उदार तन्सुक गरेको कुरो पास गर्ने बेलामा चाहिँ एमाले साँची बस्दिनुपर्छ भन्ने कुराको माग गर्ने कुरा यो उपयुक्त होइन। जहाँसम्म राष्ट्रलाई निकास दिने कुराका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि राजनीतिक पार्टीहरूसँग कुराकानी भएकै छन्, मधेस राजपासँग पनि हामीसँग कुरा छ।
तपाईँहरूको आक्रोश नि प्रक्रिया र पद्धतिप्रति हो वा एमालेलाई सोधिएन, एमालेलाई किन सोधिएन यी कुराहरूमा भन्ने अलिकति यो
र म यति
राइट,
अहम बढी देखियो एमालेमा।
होइन, अहम होइन, जस्तै तपाईँ
जस्तो नि पछिल्ला एमालेको गतिविधि हेर्ने हो भने समग्र राष्ट्रलाई निकास कसरी दिने भन्दा पनि आफ्नो भोट ब्याङ्क कसरी बढाउन सकिन्छ भन्ने खालका मास कन्जम्सनका कुराहरू बढी आइरहेका छन्, यो यथार्थ हो।
त्यस्तो होइन, तपाईँलाई मैले अलिकति प्रश्न गर्न सकिनँ कि मैले भन्न खोजेको कुरा के हो भने कङ्ग्रेस, माओवादी र मधेस केन्द्रित दलको साथीहरू बसेर हस्ताक्षर गर्ने, त्यो हस्ताक्षर एमाले कार्यान्वयन गरिदिएन भनेर एमालेमाथि दोष लगाउने खालको कुरो न्यायपूर्ण हुन्छ र एमालेसँग जे कुरो कमिटमेन्ट भएको छ त्यो कुरा पुरा गरेन भने एमालेप्रति नैतिक रूपमा पनि त्यसको हामी जवाफदेही हुने कुरा हो।
अलिकति आत्मकेन्द्रित
तर हामी बाहेक अरूसँग भएका लिखत हुन् अलिखित हुन् ती सम्झौता पुरा गरिदिनका लागि साँची बस्दिनुपर्ने अथवा कार्यान्वयन गर्नुपर्ने बाध्यता हामीसँग छैन। एक दोस्रो, निर्वाचनको सन्दर्भमा
तपाईँहरूको सहयोग बिना र समर्थन बिना त सरकारले पनि केही गर्न सक्दैन नि त।
होइन, त्यो कुरो थाहा हुँदाखेरि त त्यही खालको वातावरण बनाउनु पर्यो नि। मैले अघि पनि अलिकति भने, प्रश्न म यहाँनिर गर्न चाहन्छु।
यसमा अलिकति
अस्ति 18 गते के भयो भने हामीसँग चाहिँ सहमतिले राजपा सहित एमाले सहितको परामर्शमा संविधानलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा गरियो।
अलि जुङ्गाको लडाइँ भावनाको लडाइँ हो यो अलिकति।
18 गतेको कार्यसूचीमा संविधान संशोधनको कुरा ल्याइयो र तेस्रो सत्तामा रहेको घटक राप्रपाका आदि सांसदहरू चाहिँ त्यस दिन नआउने भए, नभए त्यही दिन पास हुन्थ्यो भनेर त सम्माननीय प्रधानमन्त्रीज्यूहरूले पनि भन्नुभएको छ। भनेपछि दाउपेच गर्दा र एमालेलाई थाहा नदिई गर्न सकिन्छ भनेका ठाउँमा चाहिँ एमालेलाई प्रवाह गर्नु परेन, बिग्रिएको जिम्मा चाहिँ नैतिक जिम्मा हामीले लिनुपर्ने,
अर्को आरोप चाहिँ नेकपा एमालेलाई के पनि छ भन्दाखेरि हाम्रो सहमति बेगर वा हाम्रो हस्ताक्षर बेगर 2/3 त पुग्दैन र यो पेचिलो घटना यसरी नै बढ्दै जाओस्, हामी चाहिँ निर्वाचन केन्द्रित अरू गतिविधिमै रुमल्लिरहौँ, यी घटनाहरूसँग अलिकति टचमा नबसेको जस्तो पनि तपाईँहरूले गरिरहनु भएको छ। जस्तो निर्वाचन केन्द्रित गरेर अहिले मधेसका अन्य दलका कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने रणनीतिमा अगाडि बढिरहनु भएको छ। समग्र देशले के चाहिरहेको छ, देशको आवश्यकता के हो भन्दा पनि नेता कार्यकर्तालाई आफ्नो पार्टीमा भित्राउने लगायतको गतिविधिमै केन्द्रित छ एमाले भनेर तपाईँहरूलाई पनि आरोप आइरहेछ। अर्को आरोप चाहिँ नेकपा एमालेलाई के पनि छ भन्दाखेरि हाम्रो सहमति बेगर वा हाम्रो हस्ताक्षर बेगर 2/3 त पुग्दैन र यो पेचिलो घटना यसरी नै बढ्दै जाओस्, हामी चाहिँ निर्वाचन केन्द्रित अरू गतिविधिमै रुमल्लिरहौँ, यी घटनाहरूसँग अलिकति टचमा नबसेको जस्तो पनि तपाईँहरूले गरिरहनु भएको छ।
नैतिक जिम्मा हामीले लिनुपर्ने
जस्तो निर्वाचन केन्द्रित गरेर अहिले मधेसका अन्य दलका कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने रणनीतिमा अगाडि बढिरहनु भएको छ। समग्र देशले के चाहिरहेको छ, देशको आवश्यकता के हो भन्दा पनि नेता कार्यकर्तालाई आफ्नो पार्टीमा भित्राउने लगायतको गतिविधिमै केन्द्रित छ एमाले भनेर तपाईँहरूलाई पनि आरोप आइरहेछ।
होइन। यसो हाम्रो पार्टीबाट अरू मन लागेका पार्टीमा जाने, अरू पार्टीबाट छोडेर हाम्रोमा आउने, यो त पार्टी रौन्जेली समाज रौन्जेली भइ नै रहने कुरा हो। तर म यति स्पष्ट गरौँ कि सरकार निर्वाचन गर्ने कुरामा असार 14 गते निर्वाचन हुनुपर्छ, त्यो निर्वाचन गराउने कुरामा सरकारको दायित्व हो। पहिले पनि राजपा लगायतका दलहरूसँग यति चाहिँ भयो भने उहाँहरू आउनुहुन्छ भनेर सरकारले हामीसँग भनेको कुरा हो। हामीले त्यो विश्वासमा नै हिँडेका छौँ।
सरकारले भन्यो सरकारले चुनाव गराउनै पर्छ यही मितिमा भनिरहँदा नि एउटा प्रतिपक्षीले पनि त जिम्मेवार रूपमा अगाडि बढेर के गर्ने भनेर रचनात्मक सल्लाह सुझाव दिन सक्नु पर्यो नि त, हैन?
सरकारले राजपालाई ल्याउने हामी त सहयोगै गर्छौँ भनिरहेछौँ त, होइन? तपाईँ मार्फत अथवा यो मिडिया मार्फत म यति भनौँ कि यो मुलुकमा संविधानको कार्यान्वयन गर्नुपर्छ। 20 वर्षदेखि निर्वाचन नभएर सिंहदरबारमा भएका अधिकारहरू गाउँ तहसम्म पुर्याउनुपर्छ। सिंहदरबारमा प्रधानमन्त्री छान्नका लागि मात्रै मधेस केन्द्रित दलका नेताहरूले भोट हाल्न पाउने अधिकार होइन, मधेस केन्द्रित दलले तीभित्रका नेता छान्न पाउने कुराका लागि पनि जानुपर्छ। त्यसका लागि हामीले के सहयोग गर्नु पर्यो? सत्ता प्रमुख प्रतिपक्षी चाहिँ निर्वाचन अनिवार्य भनेर भनिरहने,
उदार भएर सहयोग गर्नुभएको छ तपाईँहरूले, उदार मनले सहयोग गर्नुभएको छ सरकारलाई।
मित्र भानुभक्तजीले भन्नुभयो, मैले अघि पनि भने भानुभक्तजीको तुसै त्यही हो कि मधेसवादी दलले नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारलाई भोट हाल्यो। तपाईँ thanks गर्नुहोस्, एमाले thanks गर्नु पर्यो नेपाली काङ्ग्रेसलाई, कमसेकम उहाँहरूले संसद छोडेर बाहिर जान्छु, जो अहिले उहाँहरूले स्थानीय तहको निर्वाचन छोडेर अहिले आन्दोलनमा जानुभयो नि, कमसेकम उहाँहरूलाई संसद छोड्ने वातावरण बनाउनु भएको छैन। नेपाली काङ्ग्रेस वा माओवादी सम्मिलित सरकारले उहाँहरूलाई संसदमा राखेर भोटिङ प्याटर्नमा ल्याएर सहयोग लिइरहनु भएको छ। एक अर्को कुरा उहाँले भन्नुभयो अहिले मधेसमा वास्तवमा असामान्य परिस्थिति छ। अब अहिले यदि मधेसमा असामान्य परिस्थिति छ र अहिले आजैको अखबारहरूमा आइरहेको छ, तपाईँको तेस्रो चरणको पनि कुरा अखबारहरूमा मैले पढेँ, अनि केही यदि त्यस्तो कुरा भयो भने अनि एमाले टायर बाल्छ यहाँ, ल यो सरकारले निर्वाचन गराउन सकेन। उता निर्वाचन भयो भने जस्तो तपाईँले अघि भनिसक्नुभयो नि, जस्तो नि
टायर त आफ्नो परिस्थिति आफू अनुकूल भएन भने एमाले मात्र होइन सबै दलले बालेको टायर हामीले देखेकै हो।
अहिले होइन अहिले अघि अघि तपाईँले भन्नुभयो नि, उहाँहरू एमाले केमा सफल भयो भने कि पहिलो चरणको निर्वाचनमा मधेस र जनजाति वा मधेस आन्दोलनलाई गाली गरेर उहाँले खोक्रो राष्ट्रवादको नाउँ भनौँ न एकचोटि पहाडमा उहाँले सफलता प्राप्त गर्नुभयो। अब तपाईँले ठिक भन्नुभयो, मधेस आन्दोलनमा लागेका, चरम रूपमा मधेस आन्दोलनमा लागेका, एमालेको चरम विरोध गरेका, एमालेको झन्डा जलाएका व्यक्तिहरूलाई अहिले एमाले मधेसमा प्रवेश गराएर अनि टिकट दिँदै हुनुहुन्छ अर्को चरणको लागि।
ठिक छ, एमालेलाई आपत्ति छैन त्यसमा भने नेपाली कङ्ग्रेसलाई आपत्ति हुनु पनि जरुरी छैन।
होइन, मैले भन्न खोजेको राष्ट्रप्रतिको जिम्मेदारी बोध गरेर एमाले यस्तो राजनीति जसरी टिकट दिँदैछ, तपाईँ मधेस आन्दोलनमा लागेको मान्छेलाई मधेस आन्दोलन समाधान गर्ने उपायमा पनि त जानु पर्यो नि एमाले त।
ठिक छ, ठिक छ। यादवजी, टिकट कसरी दिइन्छ नेपाली कङ्ग्रेसमै भनेर पनि सबैलाई थाहा भएकै कुरा हो।
होइन, मैले भने त्यसमा जानु पर्यो नि।
चुनावमा मनोनयन दर्ता गर्ने अन्तिम दिनसम्म टिकट कसलाई दिने भनेर यत्रो ठुलो रस्साकसी चल्छ होइन। उम्मेदवारले आफूले टिकट पाए कि पाएनन् भनेर केन्द्रमै
मैले टिकट कसलाई दिने, मैले भने मधेस
कङ्ग्रेससँग सोधेर
धाउनुपर्छ। त
समाजीले के
दिने गरौँ कि महेन्द्रजी
यो टिकट दिने प्रक्रिया कस्तो छ
होइन, मैले के भने
टिकट?
भनेर त्यसमा बहस नगरौँ, बहस नगरौँ।
जसरी उहाँले मधेस आन्दोलनलाई पनि कसरी सहज रूपमा तपाईँको किनारा लगाउने, कसरी निर्वाचन सम्पन्न गर्ने, त्यसमा एमालेको सहयोग त चाहियो कि चाहिएन?
ठिक छ,
अनि त्यसपछि छोडिदिने कि ल
चाहियो, हामी उदार मनले सहयोग गर्न तयार छौँ भन्नुभयो नि त भानुभक्तजीले।
मैले भने नि त्यसो भए नि आजै कुरा होस्, मलाई लाग्छ तपाईँ हेर्नु होला भोलि पर्सि यदि कुनै नयाँ निर्णय आयो भने तपाईँको ल मधेसमा द्वन्द्व नगर्ने, रक्तपात नगर्ने, मधेसी जनतालाई पनि वा राजपालाई पनि अनुकूल हुने गरी र कसरी निर्वाचन पनि सम्पन्न गर्ने यदि कुनै निर्णय आयो भने तपाईँ हेर्नुहोला एमालेको के अवस्था हुन्छ यहाँ।
ठिक छ। वृकेशजी नि समस्या के हो यहाँ, तपाईँले के देख्नु भएको छ? मधेसीका मुद्दाहरू एक ठाउँमा छन्, नेपाल कम्युनिस्ट पार्टी एमालेको आफ्नै अडान छ, उसको ध्यान अर्कै छ, सरकारमा रहेको दलले भनिरहेको छ एमाले हामीलाई साथ दिएन भनेर, तर पनि हामी प्रयास गर्दैछौँ भन्ने खालका कुराहरू आइरहेका छन्। यो नि समस्या के हो, तपाईँले के देख्नु भएको छ? निर्वाचनमा नजाने भनेर क्लियर भइसक्यौँ हामी तपाईँहरू।
मलाई त के लाग्छ समाजी भने जनताले आफ्नो कुरा अगाडि ल्याइसकेको छ र त्यसलाई सबैले स्वीकार पनि गरिसक्नु भएको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा अहम तत्त्व जुन छ त्यहाँ त्यो यहाँ बिचमा छ। जस्तै अहिले ढकालजीले भन्नुभयो कि उहाँहरूसँग सरकारले कुनै छलफलै गरेन। अब सरकारले त हामीलाई एमालेसँग छलफल गरेर हामी यो निष्कर्षमा आएका भनेर चाहिँ भन्दै आएका छन्। तर म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने हामीले तीन सूत्री सम्झौता गऱ्यौँ। एउटामा संविधान संशोधन गर्नुपर्ने, शहीद घोषणा र घाइतेहरूको उपचारको कुरा, तेस्रो सूत्र के थियो भने हामीले भोट दिने।
घाइतेहरूको उपचार त भइरहेको छ, शहीद घोषणा पनि धेरैलाई गरियो नि होइन, एउटा संविधान संशोधनपछि चाहिँ चुनावपछि भन्ने मात्रैमा अड्किया छ नि होइन।
तर 9 जना शहीदहरू अहिले पनि त्यो भन्दैछु, 9 जना शहीदहरू अहिले पनि घोषित हुन बाँकी नै हुनुहुन्छ।
तर त सरकार त्यसमा रिजिड छैन, सरकारले भनिरहेको छ हामी शहीद घोषणा गर्न तयार छौँ भनेर, घाइतेको पूर्ण उपचार सरकारले नै गर्ने भनेर सरकारले क्याबिनेटबाटै सम्भवतः
मुद्दा फिर्ता
हो,
ठिक छ, घाइतेको उपचार धेरै हदसम्म भएको छ, भइ पनि रहेको छ।
निर्णय भएको हो नि यो त।
र 9 जना शहीद घोषणा हुन बाँकी छन्। सरकारले गरिदिए भइहाल्यो नि।
सरकारले गर्छु भनिरहेछ नि होइन?
सरकारले मुद्दा फिर्ता गर्छु भन्छ, क्याबिनेटमा निर्णय गर्छ, त्यसपछि प्रस्ताव तयार गर्न हामीले चाहिने कानुन मन्त्रालयलाई भनेका छौँ भनेर चाहिने त्यो बताउँछ। भन्दाखेरि त्यो निर्णय केही भएको छैन। मैले भन्न खोजेको के भने कि हामीले
भनेपछि सुन्नुहोस् न, निर्णय केही पुरा निर्णय कार्यान्वयन भएका छैनन् होला, तर कार्यान्वयनको तहमा पुगेका छन्।
एकछिन है, म मूल कुरामा आउँ,
थोरै मैले रोकेँ तपाईँलाई। तपाईँहरू नि यसैलाई लिएर निर्वाचनमा नजाने त अब?
होइन, मूल कुरामा आउँ। निर्वाचनमा मैले अघि नै भने, निर्वाचनमा जाने नजाने कुरा भन्दा पनि संविधान संशोधन हाम्रो मूल कुरा हो र त्यो हाम्रो प्राथमिकता हो। र म अहिले पनि भनिरहेको छु, सत्ता पक्षले हामीलाई बोलाएर कुराकानी गर्छ, हामी कुराकानी गर्न गइरहेका छौँ, अहिलेसम्म गर्दै पनि छौँ। हाम्रो गुनासो छ भएको सहमति कार्यान्वयन भएन। म विपक्षलाई पनि भन्न चाहन्छु, देशको निमित्त जनताको निमित्त विपक्ष पनि त्यतिकै जिम्मेवार छ। खोइ त हामीलाई विपक्षले बोलाएर कुराकानी गरेको, खोइ त हामी चाहिने तिनै पक्ष बसेर एक ठाउँमा कुराकानी भएको, ताकि उसले भनेको छ भनेर ढाँटेर केही कुरा नभनियोस् र यो समस्याको समाधान होस्।
हो।
हामी समाधान गर्न तत्पर छौँ। हामी चाहन्छौँ यो द्वन्द्वको समाप्ति सदाको निमित्त होस्। अहिले द्वन्द्वको खेतीले सत्ताको उब्जा भइरहेको छ, त्यसमा नलागौँ, अहममा नलागौँ। म राष्ट्रिय जनता पार्टीको तर्फबाट आधिकारिक रूपमा सत्ता र विपक्ष दुवैलाई यहाँबाट म अपिल गर्दछु कि हामी बसौँ, छलफल गरौँ, यो समस्याको समाधान गरौँ र यसपछिका सबै दिनहरू शान्ति र स्थायित्वपूर्ण हुन् भन्ने दिशातिर अगाडि बढौँ। र अहिलेसम्म कुराहरू केही छ भने तितो मिठो कुराहरू भने त्यसलाई पनि बुझ्छौँ।
ठिक छ, ठिक छ। तपाईँको कुरा सुनिरहँदा नि हलै गर्न नसक्ने त्यति भयङ्करको समस्या पनि छैन। राज्यले केही समस्याहरू समाधान गरिसकेको छ, जस्तो घाइतेको कुरालाई लिएर होस्, शहीद घोषणाका कुरालाई लिएर होस्। यस्तो नि एउटा अर्को डर नि तपाईँहरूले भनिरहनु भएको छ कि चुनाव चाहिँ संविधान संशोधन नभइकन हामी निर्वाचनमा जाँदैनौँ भनेर क्लियर कट भनिसक्नु भएको छ। यति तपाईँले भनिरहँदा पनि नि मलाई अर्को आश लागेको कुरा चाहिँ नि, अब चुनावमा गयौँ भने अलिकति हामीले आत्मसमर्पण गरेको जस्तो भान पो हुने हो कि भन्ने त्यो डरले पनि तपाईँहरूलाई अलिकति लखेटिरहेको र यदि
त्यो हामी के ठान्छौँ के ठान्दैनौँ त्यो आफ्नो मनस्थिति जस्तो हुन्छ नि मानिसको, त्यसैले अरूलाई पनि त्यही मनस्थितिमा सोच्दछ।
हो
हामी डरले लखेटिरहेको छ भनेर भागिरहेछौँ भन्दा पनि हामी सडकमा लडिरहेका छौँ। त्यो कुरालाई हेर्नुहोस्, एउटा कुरा स्पष्टसँग बुझ्नुहोस्, जबसम्म यो संविधानको संशोधन हुँदैन हामी कुनै पनि निर्वाचन हामी स्वीकार गर्दैनौँ, त्यसको विरोध गर्छौँ, त्यसको सकेसम्म अवरोध गर्छौँ। यो हाम्रो चाहिँ क्लियर कट कुरा हो।
यसरी तपाईँहरूले नि लोकतान्त्रिक प्रक्रियामा सहभागिता नजनाइरहँदा नि मधेसमा पनि त अनेकन समूहहरू निक्लिएका छन् नि अहिले अतिवादीहरू, ती अतिवादीहरूको हावी हुने र तपाईँहरूको साँच्चीकै वास्तविक मूल्य एजेन्डा छायामा पर्ने खतरा देख्नुहुन्न तपाईँ?
जब जनताको भावनालाई दबाइन्छ अतिवादको जन्म त्यहीँबाट हुन्छ।
त्यसको दोष कसले बोक्छ?
जब त्यसको दोष राज्यको हो, सत्ताको हो, त्यसको दोष जनताको भावनालाई होइन।
तपाईँहरूका गतिविधिले पनि कैयन पटक त्यस्ता कुराहरूलाई मलजल गर्छन् नि।
हामी त तयार छौँ नि, हामी त जनतालाई लिएर सडकमा छौँ र अनवरत छौँ, अनवरत सङ्घर्ष गरिरहेका छौँ। हामी त जनताको कुरालाई राखिरहेका छौँ। राज्य र सत्ताले त्यसको सम्बोधन गर्नु पर्यो, त्यसबाट अतिवादको उत्पत्ति हुन सक्छ। म त्यस्तो शङ्का मधेसी जनताको बिचमा चाहिँ पनि देख्दिनँ। हिजोसम्म नेपालको राष्ट्रिय झन्डा लिएर यहाँ थारूहरूको घर जलाइएको थियो। नेपालको राष्ट्रिय झन्डा लिएर म सम्झिरहेको छु, नेपालगञ्जमा मधेसीहरूको पसलहरू चाहिँ जलाइएको थियो। अहिले मधेसीहरूलाई विखण्डनवादी भनिएको थियो।
त्यतातर्फ नजाउँ विकेशजी, त्यतातर्फ नजाउँ।
अहिले मधेसीहरू राष्ट्रिय झन्डालाई सम्मानका साथ यसमा प्रयोग गरिरहेका छन्।
मधेस आन्दोलनमा के भएको थियो भनेर सबैलाई थाहा छ।
त्यस कारणले यो
राज्यका तर्फबाट पनि त्रुटि भएका थिए, तपाईँहरूको तर्फबाट पनि त्रुटि भएका थिए। एम्बुलेन्सबाट बालकलाई थुतेर हत्या गरिएको थियो, त्यतातर्फ नजाउँ, त्यो काली लाग्दो च्याप्टर आज ओपन नगरौँ। अर्को मेरो एउटा तपाईँलाई प्रश्न, अब तपाईँहरू चुनावमा नजाने भइसकेपछि कसरी अगाडि बढ्नुहुन्छ?
मैले अघि नै भने कि हामीहरूमाथि अहिलेसम्म जति आरोपहरू तपाईँले अहिले भन्नुभयो सब झुटा आरोप हुन्। त्यसका त अहिले जाँच भइरहेको छ नि, त्यो जाँचको रिपोर्ट त आउँछ नि, होइन?
ठिक छ।
तर अहिले यो समस्यालाई हामी चाहिँ म पहिले नै भने, म राष्ट्रिय जनता पार्टीको तर्फबाट आधिकारिक रूपमा हामी चाहँदैनौँ एमाले आइसोलेटेड भएर जाओस्। हामीलाई आइसोलेटेड गरे जस्तै यो संविधान संविधान सभाबाट होइन, 16 सूत्री सम्झौताबाट बनेको छ, यो तीन पार्टीको गठबन्धनबाट बनेको छ, यो सत्ताको बाँडफाँडबाट बनेको छ। तर यी सारा कुरालाई हामी बिर्सिन चाहन्छौँ। हामी चाहन्छौँ देशका जति प्रमुख राजनीतिक शक्तिहरू हौँ, मधेसी राजपा मात्रै होइन, उपेन्द्रजी पनि, विजय गच्छदारजी पनि र सत्ता र विपक्ष सबै बसेर हामी छलफल गरेर यो संविधानलाई संशोधन गरेर यो देशबाट संविधानको कारणले उत्पन्न द्वन्द्वलाई सदाको निमित्त समाप्त गरेर अगाडि बढ्नु।
ठिक छ, ठिक छ। एउटै मधेसीका लागि भनेर उपेन्द्रजी र गच्छदारजीले चुनावमा भाग लिनु भएको छ, तपाईँहरू आउनु भएको छैन, अलिकति अचम्मै लाग्दो यो परिस्थिति छ। ठिक छ, तपाईँसँग आउँछु।
त्यो हामीलाई पनि अचम्म लागेको छ।
भानुभक्तजी, जसरी नि राजपाको भनाइ तपाईँले थाहा पाउनुभयो होइन, ऊ कुन मनस्थितिमा छ भनेर, सरकारी मनस्थिति पनि थाहा छ, देश कसरी अगाडि बढिरहेको छ यो पनि थाहा छ। यी तिनै कुरालाई मध्यनजर गर्दै भन्ने हो भने अब के तोकिएकै मितिमा चुनाव गरायो भने देशले पार पाउँछ?
होइन, अब निर्वाचनको अर्को विकल्प त मुलुकसँग छैन। संविधान कार्यान्वयनको निम्ति पनि, लामो समयको रिक्तताको हिसाबले पनि, जनताले आफ्नो प्रतिनिधि नभएको कारणले जुन अस्तव्यस्तता भयो र अहिले पछिल्लो दिनमा त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि अहिलेकै बजेटमा पनि हामीले अब स्थानीय तहलाई एकमुष्ट बजेट पठाएका छौँ। जहाँ निर्वाचन भयो त्यहाँ चाहिँ त्यो अधिकार उपयोग हुने, निर्वाचन भएन भने त्यहाँ चाहिँ त्यो कार्यान्वयन नहुने खालको कुराले पनि अर्को समस्या ल्याउने खालको स्थिति छ।
कुन समस्याको पल्ला भारी होला?
अब यो सबैको बिचमा
निर्वाचनपछि आउने परिस्थितिले वा संविधान कार्यान्वयन हुन अलिकति ढिलाइ हुन्छ नि निर्वाचन भएन भने, त्यो मनन
अब यो सबै कुरालाई हेर्दा हामीलाई के लागेको थियो भने पहिलो चरणको निर्वाचन त मुलुकमा भइसक्यो,
हो।
त्यो सरकारले हामीलाई भनेको र स्वयं राजपाको साथीहरू र अरूले पनि त्यो चुनावको विरोध नगरेकोले दोस्रो चरणको निर्वाचनसम्म जाँदा समस्या समाधान हुन्छ भन्ने हाम्रो विश्वास हो। र अहिले पनि म के आग्रह गर्न चाहन्छु, यहाँ अब उहाँहरू पनि हुनुहुन्छ, मिडिया पनि छ, तपाईँ पनि हुनुहुन्छ कि समस्या समाधान गर्ने नाउँमा मुलुकमा कुनै एउटा पक्षलाई वर्जित गर्ने, राज्य शक्तिको दुरुपयोग गर्ने वा विभिन्न ढङ्गले समस्या मात्रै क्रिएट गर्ने र पन्छाउने खालको कुरामा प्रमुख प्रतिपक्षको सहयोग रचनात्मक रहँदैन। समस्या समाधान गर्नका लागि 14 गते चुनाव हुन्छ, त्यो चुनाव गर्नका लागि अहिले सरकारले, जस्तै अघि महेन्द्रजीले पनि अलिकति भन्नुभयो, पछाडि आलोचनाको बारेमा त्यतातिर अहिले नजाउँ, कि राजपासँग पनि हामी सघन कुराकानीमा छौँ, विश्वास छ भनेर उहाँले भन्नुभएको छ। सत्ता पक्षको एउटा जिम्मेवार नेता हुनुहुन्छ, कुराकानी भइराखेको छ, समस्या समाधान भयो, सो मच बेटर, राम्रो भयो। मैले अघि पनि भने कि राजपा सहितको निर्वाचनको पक्षमा हामी छौँ, तर कथम कदाचित यो विषयबाट निर्वाचन नहुने खालको बहाना सरकारले खोजेको हो भने सरकारमाथि हाम्रो खबरदारी त छँदैछ, किनभने त्यो हाम्रो पनि अधिकारको कुरा हो। मुलुकमा अस्तव्यस्तता सिर्जना गर्न, संविधान
परिस्थितिलाई सहज बनाउनेतर्फ चाहिँ तपाईँहरूको खबरदारी कस्तो हुन्छ, कसरी हुन्छ?
सहज बनाउने कुराका लागि त राजपासँग सरकारले कुराकानी गरोस्, त्यसमा हाम्रो पनि इन्भल्भमेन्ट चाहिन्छ भनेदेखि सरकारलाई सहयोग गर्नका लागि हामी तयारै छौँ। प्रकेशजीले भन्नुभएको एउटा कुरा त्यो पछिल्लो दिनमा अलिकति भएको छ कि सरकारले बालुवाटारमा पहल गरेर पहिले चाहिँ अब छुट्टा छुट्टै मात्रै डिलिङ हुन्थ्यो भने एकाध पटक चाहिँ तिनटै पक्षको नेताहरूको बिचमा कुराकानी भएको छ र मलाई लाग्छ त्यो कुराकानीले नै अहिलेको अलिकति सहजतापूर्ण वातावरण बन्नका लागि सहयोगै पुगेको छ। र प्रत्यक्ष कति भयो, अप्रत्यक्ष रूपमा राजपासँग पनि एमालेको संवादै छैन भन्ने खालको कुराकानी होइन। मुलुकको समस्या समाधान गर्नका लागि चाहिँ एमालेको तर्फबाट यो यो गर्नु पर्यो भन्ने कुराका लागि हामी रचनात्मक छौँ, सहयोगी छौँ। त्यो गर्दा हामी कहाँ पर्छौँ, हामीले अवसर प्राप्त गर्छौँ कि गर्दैनौँ? सत्ता हाम्रो अहिले चाहनै छैन, हामी त सङ्घीय उसको चुनाव भएपछि मात्रै जान्छौँ भनेर भनेपछि मुलुकको समस्या समाधान गर्नका लागि हामी रचनात्मक ढङ्गले सहयोग गर्छौँ। तर अघि महेन्द्रजीले तुष्टि लिने जस्तो कुरा, फलानाले त तेरो झन्डा हिजो विरुद्धमा बोकेको थियो, अहिले त्यसलाई टिकट this भन्दा अब के त जनकपुरमा हिजो उहाँहरूको पनि झन्डा जलो हामीबाट सिकेर उहाँहरूले त्यही गर्ने, आखिरी त्यो त होइन होला। व्यक्ति हो रूपान्तरित हुन सक्छ। हिजो कम्युनिस्टको विरोध गरेको मान्छे अहिले कम्युनिस्ट हुन सक्छ, हिजो राजपामा भएको मान्छे भोलि एमालेको नेता हुन सक्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यसमा एमालेलाई आपत्ति छैन भने अरू पार्टीले आपत्ति जनाइरहनु त्यति सान्दर्भिक पनि नहोला।
तर निर्वाचन हुनु पर्यो र यो अस्थिरताको चाहिँ समाप्ति हुनु पर्यो।
समयका लागि यहाँहरू सबैजनालाई धन्यवाद।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति तोकिसकिएको छ। यो अवस्थामा राजपाले निर्वाचनमा भाग नलिने बताइरहेको छ। सरकार चुनाव गराउने मनस्थितिमा छ। अब परिस्थिति कसरी अगाडि बढ्छ, राजपालाई पनि चुनावमा लिएर आउनका लागि प्रतिपक्षी र सरकारको भूमिका के हुन्छ? तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा हामीले कुराकानी गर्यौं। कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह, सुझाव अनि जिज्ञासा छन् भने हामीलाई इमेल लेख्नुहोस् sarokar@kantipurtv.com मा। हवस् त आजलाई यति नै। नमस्ते।